ग्रन्थराज श्रीमद् भागवतम की, प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
स्कन्ध 3 अध्याय 31 श्लोक नम्बर 43 रहेको छ। देहेन जीवभूतेन
देहेन जीवभूतेन
लोकाल्लोकमनुव्रजन्
लोकालोकमनुव्रजन्
भुञ्जान्येव कर्माणि
भुञ्जानैव कर्माणि
करोत्य विरतं पुमान्।
करोत्यविरतं पुमान्।
देहेन जीवभूतेन
देहेन जीवभूतेन
लोकाल्लोकमनुव्रजन्
लोकाल्लोकमनुव्रजन्
भुञ्जान एव कर्माणि
भुञ्जानैव कर्माणि
करोत्य विरतं पुमान्।
करोति अविरतं पुमान्।
देहेन जीवभूतेन
देहेन जीवभूतेन
लोकालोकमनुव्रजन्
लोकालोकमनुव्रजन्
भुञ्जान एव कर्माणि
भुञ्जान एव कर्माणि
करोति विरतं
करोति विरतं पुमान्।
देहेन जीवभूतेन
देहेन जीवभूतेन
लोकालोकमनुव्रजन्
लोकालोकमनुव्रजन् भुञ्जान एव कर्माणि
वितरतं पुमान्।
करोति अविरतं पुमान्।
अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको आफ्नो विशेष किसिमको शरीरका कारण
आफ्नो विशेष किसिमको शरीरका कारण
संसारी जीव सकाम कर्मका
संसारिक जीव सकाम कर्मका
अनुसार एउटा लोकबाट
अनुसार एउटा लोकबाट
अर्को लोकसम्म भौतारिरहन्छ।
अर्को लोकसम्म भौतारिरहन्छ।
यस प्रकार ऊ सकाम कर्ममै रत रहँदै
यसबाट
निरन्तर भोगमै लिप्त रहन्छ।
निरन्तर भोगमा लिप्त रहन्छ।
तात्पर्य यस प्रकार रहेको छ, जब कुनै जीव भौतिक शरीरमा बन्दी बन्दछ उसलाई जीवभूत भनिन्छ र जब ऊ त्यसबाट मुक्त हुन्छ उसलाई ब्रह्मभूत भनिन्छ। जन्म जन्मान्तरसम्म आफ्नो भौतिक शरीरलाई बदल्दै ऊ विविध योनिमा मात्रै नभएर अर्को लोकसम्म पनि भौतारिरहन्छ। भगवान चैतन्य महाप्रभु भन्नुहुन्छ, सकाम कर्मद्वारा बद्ध भएका जीवहरूलाई ब्रह्माण्डभरि नै भौतारिरहन पुग्दछन् र यदि कुनै संयोग अथवा पुण्यवश तिनीहरू सद्गुरुका सम्पर्कमा आए भने कृष्णको कृपाद्वारा तिनीहरूले भक्तिलता बीज प्राप्त गर्दछन्। यदि कसैले यो बीज पाउन साथ यसलाई आफ्नो हृदयमा रोपेर श्रवण र कीर्तनद्वारा यसको सिंचन गर्दछ भने यो बीज ठूलो वृक्षमा परिणत हुन पुग्दछ र त्यसमा फलफुल लाग्न थाल्दछन्, जसलाई जीवले यसै संसारमा पनि भोग गर्न सक्दछ। त्यसैलाई ब्रह्मभूत अवस्था भनिन्छ। आफ्नो उपाधिमय अवस्थामा जीव संसारी कहलाउँदछ भने सम्पूर्ण उपाधिहरूबाट मुक्त भएर पूर्ण कृष्ण भावनामा अर्थात् भक्तिमय सेवामा लाग्ने बित्तिकै मुक्त कहलाउँदछ। जबसम्म मानिसले भगवत कृपावश सद्गुरुको सङ्गति गर्ने अवसर प्राप्त गर्दैन, नाना योनि तथा नाना लोकहरूमा जन्म जन्मान्तरको चक्रबाट छुटकारा पाउने कुनै सम्भावना नै रहँदैन। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण सुधाम भगवते धर्मज्ञानादिभिः खलौ नष्टदिशां मेषां पुराणक्रोधनोदितः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भागवतम सुरु गर्नुभन्दा अगाडि जय श्री श्री राधा मदन गोपाल गौरी जगन्नाथ बलदेव सुभद्रा माई जय श्री लक्ष्मी नरसिंह श्री शालिग्राम पञ्चतत्व भक्तिदेवी तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज आदरणीय गुरुजन तथा वैष्णवजनहरूको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। अहिले हाम्रो अध्याय स्कन्ध 3 अध्याय 31 चलिरहेको छ। यहाँ चाहिँ अब जीवको गति सम्बन्धी भगवान कपिलदेवको उपदेश भनेर जीवको गतिलाई चाहिँ यहाँ कपिलदेवले उल्लेख गरिरहनु भएको छ। जस्तै बच्चा कसरी जन्मिन्छ, बच्चाको के कष्टहरू भोग्छ हैन, कस्ता अनुभूतिहरू हुँदै जान्छन् र एउटा युवा अवस्था, पुरुष अवस्था, बाल अवस्था, युवा अवस्था हुँदै जाँदाखेरि उसको अनुभूतिहरू के के हुन्छन् र कस्तो सङ्गतहरू गर्नुपर्छ, स्त्री पुरुषको सङ्गतहरू कस्तो छ, यसका प्रवृत्तिहरू कस्ता छन् भन्ने कुराहरू हामीले छलफल गरिसक्यौँ। र अहिले चाहिँ हाम्रो यहाँ सकाम कर्मको बारेमा चाहिँ क्लास चलिरहेको छ। सकाम कर्मको बारेमा चाहिँ यो श्लोकाले चाहिँ सकाम कर्मको बारेमा उल्लेख गरेको पाइएको छ। यहाँ अब हामीले अगाडिको श्लोकमा पनि पढेको छौँ, तदर्थ कुरुते कर्मम यद्बद्धो याति संसिद्धिम यो अनुयाति ददत क्लेशम अविद्या कर्म बन्धन भनेर जुन शरीर जीवको लागि निरन्तर कष्टको साधन हो, जसले अज्ञान तथा कर्मबन्धनमा बाँधिएको जीवको अनुगमन गर्दछ, यही शरीरका लागि उसले नाना किसिमका कार्य गर्दछ, जसले उसलाई जन्म मृत्युको चक्रमा फस्न बाध्य गराइन्छ भनेर यहाँ अगाडिको अध्याय प्रभुजीहरूले यहाँ उल्लेख गर्नुभएको थियो। यो चाहिँ अब जुन यो शरीर चाहिँ जुन अब कष्टको साधन हो, जसले अज्ञान तथा कर्मबन्धनमा बाँधिएको जीवको अनुगमन गर्दछ, यही शरीरका लागि उसले जुन अब यही भौतिक शरीरका लागि चाहिँ विभिन्न कार्यहरू गरेर चाहिँ जन्म मृत्युको चक्रमा फस्न बाध्य गराइन्छ भनेर भनिएको छ। जुन यो भौतिक प्रकृतिद्वारा चाहिँ यदर्थम कुरुते कर्म यद्बद्धो याति संस्कृति भनेर उल्लेख गरिएको थियो। अहिले हाम्रो अहिलेको श्लोक पनि यही किसिमको रहेको छ। अनि अब जस्तै भगवान्ले चाहिँ श्रीमद् भागवतमा भन्नुहुन्छ कि जस्तै अब यो कर्मफलको सकाम कर्म अथवा जुन कर्म सकाम फ्रुटिटिभ एक्टिभिटिज अथवा सकाम कर्म भनेको चाहिँ जुन कर्मकाण्ड पनि भनिन्छ, त्यसको बारेमा चाहिँ एकदम उल्लेख गर्नुभएको छ। श्रीमद् भागवतमा भगवान्ले चाहिँ उद्धवजीलाई त्यहाँ भन्ने क्रममा चाहिँ भन्नुहुन्छ कि गुणा सृजन्ति कर्माणि गुणो अनुसृजते गुणान जीवस्तु गुण संयुक्तो भुङ्क्ते कर्म फलानि यसो भनेर। जुन यो भौतिक इन्द्रियहरू छ, अघि अगाडिको श्लोकमा भनियो होइन, जुन यही शरीरकै लागि कर्म गरेर जुन शरीरै बन्धनको कारण हो, त्यही पनि यसैको लागि कार्य गरेर चाहिँ मान्छे फस्दै फस्दै गइरहेको छ भन्ने कुरा थियो। अनि यो यहाँ भागवतमा यो 10 स्कन्धतिर 11 स्कन्धमा पनि के भन्नुहुन्छ भने जुन भौतिक इन्द्रियहरू छन्, भौतिक इन्द्रियहरूले चाहिँ भौतिक क्रियाकलापहरू मात्र गर्छन् अरे कि, अनि त्यसलाई अब त्यो भनेको चाहिँ कि त राम्रो नराम्रो हुन्छ, त्यसलाई गन्तव्य दिने भनेको त्यसलाई भनौँ न त्यसलाई चलाउने भनेको चाहिँ गुणले नै गर्छ। गुण अनुसृजते गुणान भनेर। अनि जो व्यक्ति चाहिँ यो भौतिक इन्द्रिय तथा भौतिक गुणहरूको चाहिँ त्यो मार्गमा लाग्नुभएको छ, उहाँहरूको गति कस्तो हुन्छ भने उसले चाहिँ सकाम कर्मफल चाहिँ प्राप्त गर्नुपर्छ अरे कि। जुन अब यो कर्मफलहरू हुन्छ नि, कर्मफल को चक्रमा चाहिँ मान्छे जुन भौतिक इन्द्रिय तथा भौतिक गुणको परिधिभित्र रहेको मान्छे चाहिँ त्यसरी कर्मफलको चक्रमा परिन्छ भनेर चाहिँ त्यहाँ भगवान्ले उद्धवजीलाई चाहिँ उल्लेख गर्नुभएको थियो कि। यो कुरा जुन अब श्रील प्रभुपादले पनि यसको बारेमा भन्नुभएको छ होइन, जुन अब कर्मकाण्ड भनेर जुन अब वेदहरूमा जुन अब हामीले सामान्य रूपमा उल्लेख भएको पाइन्छ होइन, जस्तै भगवद्गीतामा पनि भनेको छ यमिमां पुष्पितां वाचं प्रवदन्ते विपश्चिता वेदवादरता पार्थ नान्य दस्ति वादिन भनेर कि कामात्मन स्वर्गपर जन्मकर्म फलप्रदान क्रिया विशेष बहुलान भोगैश्वर्य गतिम प्रति भनेर कि जुन अल्पबुद्धिका मानिसहरू हुन्छन् तिनीहरूले चाहिँ वेदका जुन यो आलङ्कारिक वचनहरू अथवा जुन यो फुलमय जुन एकदम सुन्दर कुराहरू छन् यी कुराहरूप्रति चाहिँ एकदम आसक्त हुन्छन् र यो बाहेक अरू केही पनि छैन भन्ने गर्छन् कि भनेर भगवान्ले चाहिँ भगवद्गीतामा भन्नुभएको छ कि जुन अब कामात्मन स्वर्गपरा जन्म कर्म फलप्रदान भनेर कामैश्वर्य स्वर्गपरा भनेको चाहिँ अब जुन भौतिक इच्छा भएको कारणले गर्दाखेरि चाहिँ स्वर्गहरू होइन, जन्म राम्रो जन्म, कामैश्वर्य जन्म राम्रो जन्महरू अनि एकदम शक्तिशाली भनौँ त्यस्तो किसिमको भौतिक पावरहरू, भौतिक शक्तिहरू, भौतिक भनौँ न ठुलो राज्य राजकाजहरू, त्यस्तो किसिमको कुराहरू चाहिँ मान्छेहरूलाई आकर्षित गर्छ र विवशितहरूलाई चाहिँ आकर्षित गर्छ र ती कुराहरूबाट चाहिँ मान्छे चाहिँ अब तीभन्दा अरू माथि चाहिँ केही छैन भन्ने कुरा चाहिँ ठान्छन् तिनीहरूले भनेर चाहिँ त्यहाँ भगवान्ले चाहिँ अर्जुनजीलाई उल्लेख गर्नु, अर्जुनलाई चाहिँ भगवद्गीतामा चाहिँ त्यहाँ त्यसरी उल्लेख गर्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि चाहिँ जुन अब यो कर्म के अरे यो सकाम कर्मको चक्रमा चाहिँ हामी मान्छेहरू सामान्य रूपमा चाहिँ कति हामी बद्ध हुन्छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्न सकिन्छ। अनि जुन नवयोगेन्द्रहरूले पनि राजा निमिलाई भन्नुहुन्छ होइन, परोक्षवाद वेदोयम बालानाम अनुशासनम कर्ममोक्षाय कर्माणि विदत्ते ह्यगदम यथा भनेर भन्नुहुन्छ कि। जस्तै परोक्षवाद भनेको चाहिँ कुनै डाइरेक्ट कुरालाई चाहिँ कुनै स्टेटमेन्टलाई चाहिँ डाइरेक्टली नभनेर परोक्ष रूपमा भन्नाले इन्डाइरेक्ट रूपमा अथवा अप्रत्यक्ष रूपमा चाहिँ त्यसलाई व्याख्या गर्नुलाई चाहिँ परोक्षवाद भनेर भनिन्छ। अनि परोक्षवाद वेदोयम बालानाम अनुशासन, बालानाम अनुशासन भनेको चाहिँ बच्चाहरूलाई अनुशासनमा ल्याए जसरी नै कि जुन कर्मकाण्ड छ, कर्मकाण्डको बारेमा चाहिँ यहाँ अब नवयोगेन्द्रहरूले राजा निमिलाई भन्दै हुनुहुन्छ कि कर्मकाण्ड भनेको चाहिँ यस्तो परोक्षवाद विधि हो जोद्वारा चाहिँ बच्चाहरूलाई चाहिँ जसरी अनुशासनमा ल्याइन्छ त्यसरी नै कर्ममोक्षाय कर्मणि विदत्ते हेगदम यथा भनेर भनिएको छ कि। त्यसरी नै यो जुन अब जुन बच्चाको जस्तो स्वभाव भएका हुन्छन् मान्छे सामान्य रूपमा इन्द्रिय भोगहरूप्रति लागेका हुन्छन्, ती संसारी मान्छेहरूलाई चाहिँ परोक्षवाद अथवा अप्रत्यक्ष रूपमा चाहिँ जुन यो भगवान्को भक्तितर्फ लिएर आउनको लागि चाहिँ निर्धारित गरिएका कर्महरू, तोकिएका कर्महरूलाई चाहिँ कर्मकाण्ड भनेर भनिन्छ। यसरी चाहिँ कर्मकाण्डहरूको त्यहाँ व्याख्या गर्नुभएको छ कि। जस्तै मान्छे चाहिँ सामान्य रूपमा यो भौतिक संसारमा चाहिँ सकाम कर्ममै फसिराखेको हुन्छ कि कसरी अब सकाम कर्म भनेको चाहिँ कसरी अब आफ्नो लागि कि कर्म गरेर आफ्नो लागि होस्, आफ्नो राम्रो होस् होइन, आफ्नो उच्च गति होस् भनेर गरिने चाहिँ सकाम कर्म भनेर भनिन्छ। आफ्नो लागि भनेर निर्धारित गरिएको, भगवान्को चाहिँ त्यहाँ केन्द्रबिन्दु नगरिकन आफ्नो लागि आफ्नो प्रगति होस् भनेर चाहिँ गरिएका कर्महरूलाई चाहिँ सकाम कर्म भनिन्छ। अनि त्यो चाहिँ परोक्षवाद विधि हो भनेर भन्नुभएको छ। अनि त्यहाँ पर्पोर्टमा चाहिँ श्रील प्रभुपादले उल्लेख गर्नुहुन्छ कि जुन विधि सम्पूर्ण वैदिक कर्मकाण्डीय कुराहरू छन् ती वास्तवमा खास त्यो एउटा हिसाबमा चाहिँ खास त्यो जीवको कल्याणको लागि नै हो कि, किनभने त्यहाँ चाहिँ सम्पूर्ण कर्मकाण्डमा चाहिँ अन्तिममा गएर चाहिँ अब भगवान् श्री विष्णुकै स्तुति हुन्छ। भगवान् श्री विष्णुलाई नै त्यहाँ श्री विष्णु श्री विष्णु नै भनिराखेको हुन्छ, मन्त्रहरू नै श्री विष्णुकै श्री हरिकै नाममा हुन्छन् र त्यो सम्पूर्ण जे जस्तो कर्मफलको इच्छा राखेर गरेको भए पनि त्यो प्रदान गर्ने चाहिँ श्री विष्णु हुनुहुन्छ भनेर चाहिँ त्यो जति नै मूर्ख भए पनि त्यसलाई चाहिँ थाहा हुन्छ अरे कि त्यो कर्मकाण्ड गर्दाखेरि चाहिँ उसलाई चाहिँ पत्ता लाग्छ अरे कि। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ आस्ते आस्ते जुन यो परोक्षवाद भनिएको छ, जस्तै अब त्यहाँ ट्रान्सलेसनमा अझ पनि के भनिएको छ, जस्तै अब बच्चालाई चाहिँ औषधि खुवाउनको लागि चाहिँ क्यान्डी दिइन्छ अथवा कुनै गुलियो कुराहरू दिइन्छ, त्यसरी नै यो भगवान्को भक्तितर्फ ल्याउनको लागि चाहिँ कर्मकाण्डहरू भनेको चाहिँ जुन परोक्षवाद विधिद्वारा चाहिँ मान्छेलाई चाहिँ अब कसरी हुन्छ भगवान्तर्फ लिएर आउनको लागि त्यो चक्लेट दिए जस्तो गरिएको हो भनेर चाहिँ उल्लेख गरिएको थियो। त्यहाँ त्यसरी उल्लेख गर्नुहुन्छ कि उनीहरूलाई चाहिँ थाहा हुन्छ अरे कि यो कर्मकाण्ड गर्ने क्रममा चाहिँ यो भगवान् श्री विष्णुको लागि हो, भगवान् श्री हरिले नै प्रदान गर्नुपर्ने कुराहरू हुन्, जसरी गरे पनि भन्ने कुरा चाहिँ थाहा हुन्छ अरे। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ आस्ते आस्ते भगवान्को भक्तितर्फ चाहिँ लाग्न सक्ने त्यो मार्ग प्रशस्ति हुन्छ अथवा उनीहरूलाई स्वीकृति मिल्छ। किनभने भगवान्ले त थोरै किसिमको सेवालाई पनि एकदम त्यसलाई चाहिँ एकदम बृहत रूपमा स्वीकृति गरिदिनुहुन्छ कि जीवले अलिकति गरेको प्रयासलाई पनि स्वीकृत गर्ने भएको कारणले गर्दाखेरि चाहिँ कर्मकाण्डद्वारा उनीहरूले यदि त्यो भगवान्को अनुभूति गर्न सकुन् भनेर चाहिँ त्यसरी चाहिँ वेदले चाहिँ उल्लेख गरिएको भनेर उल्लेख गरिएको छ। अर्को किसिमका कर्मकाण्डीहरू जुन सकाम कर्म अथवा कर्मकाण्डीहरू कस्तो हुन्छन् भने जुन आफ्नो पितृहरूप्रति अथवा देवी देवताहरूप्रति चाहिँ एकदम पितृहरूप्रति चाहिँ एकदम भनौँ न अरूले कस्तो रूपमा गरिराखेका हुन्छन् अरे भने पितृहरूको लागि गर्दैछु मैले, पितृको राम्रो होस् भनेर गर्दैछु भनेर भनिराखेका हुन्छन्। अथवा उनीहरूले कस्तो गरिरहेको हुन्छन् भने पितृको आफ्नो आफ्नो हिसाबमा त उनीहरूले पितृको लागि गरे, तर पितृको पनि कस्तो भने पितृलाई चाहिँ राम्रो ठाउँ प्राप्त होस्, राम्रो हुन्छ नि त, राम्रो राम्रो लोकहरू प्राप्त होस्, उनीहरू भक्तिको हिसाबमा चाहिँ सामान्य रूपमा हुँदैन कि, तर त्यसलाई स्वीकृति गर्ने पनि भगवानै हुनुहुन्छ फेरि। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि त्यो चेत पस्छ भन्ने किसिमको चाहिँ कुराहरू छ। तिनी यही अब पछाडिको श्लोकहरूमा छ, यत यत श्रद्धया कान्तमति पितृदेव व्रत पुमान गत्वा चन्द्रमसम लोकम सोमपा पुनरेष्यति भनेर कि जस्तै अब पितृको भक्ति गर्ने अथवा देवी देवताको भक्तिको लागि चाहिँ कर्मकाण्डहरू गर्ने मान्छेहरू पनि उनीहरू पनि उच्चतर रूपमा चाहिँ जुन अब चन्द्रलोकसम्म पुग्छन् र त्यहाँ चाहिँ सोमपान गर्न पाउँछन्, सोम प्लान्टबाट बनेको चाहिँ अब रसपान गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको त्यो गति हुन्छ। त्यसरी पितृहरूको लागि भनेर लागि पर्ने मान्छेहरूको पनि त्यस्तो गति हुन्छ भनेर चाहिँ भागवतमा क्लियरली उल्लेख छ कि।
त्यो कारणले गर्दाखेरि चाहिँ खासमा वैष्णव संस्कार अनुसार चाहिँ हामीले कर्मकाण्ड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। किनभने पितृको हिसाबमा गरे पनि मान्छे चाहिँ चन्द्रलोकसम्म मात्र पुग्ने कुरा छ। अब प्रभुपादले चाहिँ जुन भक्तिवेदान्त पर्पोर्ट्सहरूमा के पनि उल्लेख गर्नुभएको छ, जुन चतुर्मासको व्रत छ त्यो व्रतद्वारा पनि त्यो राम्रोसँग पालना गरेर पनि मान्छे पुग्ने भनेको चाहिँ यही सोमरसको चाहिँ फल प्राप्ति हुन्छ अरे कि। चतुर्मासको चाहिँ एकदम कर्मकाण्डीय हिसाबमा चाहिँ पालना गऱ्यो भने यो यही सोमरसको प्राप्ति हुन्छ भनेर चाहिँ त्यहाँ भाग पर्पोर्टहरूमा थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो विविध कुराहरू चाहिँ हामीले अब कसरी गरिरहेछौँ होइन, अब खास भगवान् नै हुनुहुन्छ त्यसलाई प्रदान गर्ने, अब त्यो कृपा प्रदान गर्नको लागि पनि भगवान्कै अनुमति चाहिन्छ लास्टमा। यहाँसम्म कि विभिन्न कर्मकाण्डीय विधिहरू अपनाउँदाखेरि पनि भगवान् शालिग्रामलाई चाहिँ बिचमा राखिन्छ कि जुन कर्म मण्डपमा चाहिँ त्यो राखेर उहाँलाई चाहिँ साक्षी राखेर चाहिँ गरिन्छ कि भगवान्लाई नै साक्षी राखेर भगवान्कै मन्त्रहरू स्तुतिद्वारा गरिन्छ। तर पनि त्यो कारणले चाहिँ मान्छेहरूको पछि बुद्धि खुलोस् भनेर चाहिँ यसरी गरिएको भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अब कर्मकाण्ड अब हामीले जीवन भइराखेको हुन्छ होइन, विविध समाजमा भइराखेको हुन्छ, तर ती कुराहरूलाई चाहिँ वैष्णव संस्कारद्वारा अथवा भगवान्लाई केन्द्रबिन्दु बनाएर जुन अब भगवान्मय कुराहरू चाहिँ धेरै समावेश गरेर वैष्णव भोजनहरू धेरै समावेश गरेर त्यो किसिममा गर्न सकियो भने चाहिँ वास्तविक कल्याण हुन्छ। नत्र पितृहरू कार्य गरेर अब उहाँहरू चाहिँ स्वर्ग जानु होला पितृहरू भनेर चाहिँ त्यो गरियो भने त त्यो झन् फस्ने उहाँहरूलाई नै अब त्यो फसाउने काम मात्रै हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। जस्तै अब कर्मकाण्डहरूको फल चाहिँ कस्तो हुन्छ भन्ने किसिममा पनि कर्मकाण्डले चाहिँ अब यहाँ चाहिँ तत्रापि कर्मणाम कर्तुर स्वतन्त्रं च लक्ष्यते भोक्तिश्च दुःख सुखयो कोत्यार्थो विवशं भजेत भनेर भनिएको छ कि जस्तै कर्मकाण्ड भगवान्ले उद्धवजीलाई नै भन्नुहुन्छ होइन, कर्मकाण्ड गरेर चाहिँ कर्मकाण्डको विधिद्वारा चाहिँ अब मान्छे जति पनि खुसी हुन सके खुसी पनि खुसी अब अथवा इन्द्रिय प्राप्तिहरू विभिन्न ठुल्ठुला कुराहरू भौतिक कुराहरू प्राप्ति गर्छु भनेर कर्मकाण्ड गरे पनि त्यो मान्छे चाहिँ खुसी नभइरहेका हुन्छन् र केही क्षणको लागि मात्र खुसी भएको जस्तो देखिन्छन् कि। त्यो कारणले चाहिँ के बुझ्न सकिन्छ भने उनीहरूको प्रारब्ध अथवा उनीहरूको डेस्टिनी, प्रारब्ध भन्ने कुरा चाहिँ त्यो आफ्नो हातमा छैन, आफूले कर्मकाण्ड अथवा सकाम कर्म गरेर चाहिँ प्राप्त हुने रहन्छ। यत्तिकै पनि दुःख सुख भन्ने कुराहरू चाहिँ यो समयको कालको प्रभावद्वारा चाहिँ मान्छेले पाइ नै हाल्छ। त्यो कारणले चाहिँ अब के अरे यो कर्मकाण्ड गरेर चाहिँ के उच्च गति प्राप्त गर्छु भनेर चाहिँ के आशा गर्न सकिन्छ र भनेर चाहिँ त्यहाँ भगवान्ले उद्धवजीलाई चाहिँ उल्लेख गर्नुहुन्छ कि कोत्यार्थो विवशम भजेत भनेर के भक्तिश्च सुख दुःख यो कोत्यार्थो विवशम भजेत भनेर। अब जस्तै दुःख सुख भन्ने कुरा त यत्तिकै पनि आइराखेको हुन्छ समयको प्रभावले। त्यो कारणले गर्दाखेरि चाहिँ कर्मकाण्डद्वारा चाहिँ हामीले उच्च गन्तव्य प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ कि। अब हाम्रो यहाँ के अरे अब भगवान्ले नै भन्नुहुन्छ नि त, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्र ऋणानि माया भनेर कि यो जुन जीव चाहिँ यो मायाको यो जुन मायाले दिएको शरीर रूपी यन्त्रद्वारा चाहिँ विभिन्न लोकहरूमा चाहिँ भ्रमण गरिरहेको हुन्छ र त्यसलाई गति दिने काम पनि भगवान्ले नै गर्नुहुन्छ। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भनेर चाहिँ त्यसरी उल्लेख गरिएको छ कि त्यो सम्पूर्ण सकाम कर्मद्वारा आएका फलहरूको कारणले चाहिँ एउटा मान्छेले चाहिँ भौतिक शरीर प्राप्त गर्छ होइन। अनि त्यो शरीरलाई गन्तव्य दिने काम चाहिँ भगवान्ले नै गर्नुहुन्छ। र यो भौतिक संसार भनेको चाहिँ यत्तिकै पनि दुःखलाई अशाश्वतम हो, दुःखलाई अशाश्वतमै हो। यो भौतिक उच्च लोकहरू अथवा निम्न लोकहरू, निम्नभन्दा नि तल माथि भन्ने कुरा जस्तै अब यो भागवतमा मैले पढ्दै गर्दाखेरि पत्ता लगाएको थिएँ कि जस्तै हायर प्लानेट र लोवर प्लानेट सिस्टममा खास चाहिँ धेरै फरकै छैन कि माथि पनि उनीहरू प्रमुख रूपमा जस्तै माथि मान्छेहरू चाहिँ इन्द्रिय भोगहरू नै गरिरहेका हुन्छन्, तर उनीहरूले चाहिँ भगवान्लाई याद राखिरहेका हुन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ विष्णु भक्त भवेत् दैव भने जस्तै अब जुन देवताहरू चाहिँ भगवान् विष्णुको भक्त हुनुभयो, तर तलका लोकहरूमा पनि कोहीमा अब शिवजी हुनुहुन्छ, कुनै लोकहरूमा कुनैमा बलि महाराजहरू हुनुहुन्छ, अथवा कुनैमा शिवजीद्वारै कृपा पाएका मयदानवहरूले अब त्यहाँ पनि मान्छेहरू चाहिँ रोगहरू ऊहरूबाट मुक्त छन् भनेर उल्लेख गरिएको छ कि यो बुढेसकालहरू रोगहरूबाट चाहिँ मुक्त छन्, उनीहरू चाहिँ सफल एकदम पर्याप्त मात्रामा चाहिँ इन्द्रिय भोग गर्ने अवसरहरू प्राप्त छ। तलका जस्तै घरको फ्ल्याट भने जस्तो कि माथिल्लो फ्ल्याट र तल्लो फ्ल्याट भने जस्तै त्यसरी उल्लेख गरिएको छ कि भागवतममा पनि। त्यो कारणले गर्दाखेरि अब जीव जति माथि अब जस्तै ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजता राजसा जघन्य गुणवृत्तिस्थ अधो गच्छन्ति तामसा भनेर चाहिँ भगवद्गीतामा भनिएको छ। अब सतोगुणी हुँदै गयो भने चाहिँ माथिल्लो लोकहरूमा प्राप्त जान्छ भने माथिल्लो लोकहरू प्राप्त हुन्छ भने यी भूरलोक चाहिँ यो मध्य लोकहरू चाहिँ यही जुन पृथ्वी लोकहरूमा चाहिँ अब रजोगुणी के अरे रजोगुणी व्यक्तिहरूको लागि चाहिँ यही लोक हुन्छ। न अधो गच्छन्ति जुन तामसिक जीवनयापनमा लिप्त भएका अथवा जनावर जस्तै जीवनयापन गरेकाहरू, एकदम इन्द्रिय भोग भगवान्लाई कम्प्लिटली बिर्सेका, पूर्ण रूपमा चाहिँ बिर्सेकाहरू चाहिँ तल्लो लोकहरू हुन्छ। तर त्यहाँ पनि भगवान्ले चाहिँ सुविधा दिनुभएकै रहेछ कि जीवलाई। म चाहिँ पहिला नपढ्ने बेलामा चाहिँ मतलब तल्लो लोकहरूमा चाहिँ एकदम कष्ट हुन्छ होला, मान्छे त एकदम गाह्रो हुन्छ होला भन्ने जस्तो लाग्थ्यो। तर अब विभिन्न पातलीय लोकहरू, अतल वितल सुतल रसातल महातल, यी लोकहरूमा पनि मान्छेलाई चाहिँ बुढेसकालको अनुभूति गर्न नपर्ने, शरीरमा चाहिँ रोगको अनुभूति गर्न नपर्ने, यहाँसम्म कि कुनै एउटा कुनै जुन जडीबुटीहरू बनाएको चाहिँ उनीहरूले पेयपान गर्छन् रे, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई केही कष्ट नै जुन एङ्जाइटीहरू कुण्ठहरू नै हुँदैन अरे कि जुन तलका प्लानेटरी सिस्टमहरू हो भने। त्यो कारणले गर्दाखेरि माथि तल भ्रमण गर्नु भनेको त्यो खास हाम्रो जीवको चाहिँ समाधान होइन। र त्यो भगवान्ले त्यहाँ तल्लो लोकहरूमा पनि सुविधा दिनुभएकै छ कि विभिन्न मान्छेहरूकै गल्तीहरूको लागि चाहिँ नरकीय लोकहरू छन्। नरक भनेको जेल जस्तो भयो, केही समयको लागि उनीहरूले कष्ट भोग गर्छन्, फेरि आउँछन्। कष्ट भोग गरिसकेपछि कहाँ बस्न योग्य छ, माथि तल जुन लोकहरूमा हुन्छ, तर कुनै लोकहरूमा पनि कष्ट त्यस्तो भौतिक रूपमा कष्ट कतै पनि छैन कि त्यस्तो साह्रै। त्यही भएर हामीले चाहिँ तपस्या गर्नको लागि चाहिँ यही जुन पृथ्वी लोकमा नै देवताहरू पनि आउन इच्छा गर्नुहुन्छ भनेर हामीले सुन्न सकिन्छ होइन। त्यही कारणले यो जुन अब कर्मकाण्ड विधिद्वारा उच्च लोक र निम्न लोकहरूमा भ्रमण गर्ने भनेको चाहिँ त्यो निरर्थक हो भनेर चाहिँ जुन नारद मुनिले नै राजा प्राचीनबर्हीलाई भन्नुहुन्छ कि यथा कामाशय जीव उच्चावच्च पथ भ्रमण उपर्यदौ वा मध्ये वा यदि तिष्ठम प्रिया प्रियम भनेर कि जसरी त्यहाँ इक्जाम्पल दिनुहुन्छ कि दुईवटा इक्जाम्पल, एउटा चाहिँ कुकुरको इक्जाम्पल दिनुहुन्छ। जसरी कुकुर चाहिँ एउटा घरबाट अर्को घरमा ट्राभल गर्दाखेरि कहीँ चाहिँ उसले खाना पाइरहेको हुन्छ, कहीँ खाना नपाइरहेको हुन्छ, तर ऊ ट्राभल गरिरहेको हुन्छ अरे। त्यसरी नै जीव पनि एउटा माथि कहिले माथिल्लो लोकहरूमा जान्छ, कहिले तल्लो लोकहरूमा जान्छ। अनि अर्को इक्जाम्पल के दिनुहुन्छ भने भारी बोकेको मान्छेको चाहिँ एउटा भारी बोकेको मान्छे छ, त्यसले चाहिँ एउटा काँधबाट अर्को काँधमा भारी सार्नु भनेको चाहिँ त्यो वास्तवमा त्यो भारद्वारा चाहिँ पूर्ण रूपमा पार भएको हुँदैन, तर त्यसको भार मात्र सरिराखेको हुन्छ अरे कि कहिले चाहिँ यता बोकिराखेको हुन्छ, कहिले यता बोकिराखेको हुन्छ, तर त्यो भार चाहिँ बोकिराखेको हुन्छ अरे कि। त्यसरी नै सकाम कर्महरूद्वारा आर्जित कर्मफलहरू भनेको चाहिँ के अरे यो मान्छेलाई चाहिँ एकदम कर्मभार चाहिँ हट्दैन, तर यो ठाउँ चाहिँ सरिराखेको हुन्छ। त्यसरी चाहिँ कुकुरको र यो मान्छेले भार बोकेको इक्जाम्पल दिनुहुन्छ क्या नारद मुनिले चाहिँ राजा प्राचीनबर्हीलाई। त्यसले भगवान्ले पनि भगवद्गीतामा भनिदिनु भएको छ होइन, कर्मणि अपि बोद्धव्यम बोद्धव्यम च विकर्मण अकर्मण बोद्धव्यम गहना कर्मणो गति भनेर के। जस्तै मान्छेले चाहिँ अकर्म के हो विकर्म के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र यो कर्मको जटिलतालाई बुझ्नु एकदम कठिन छ र मान्छेले चाहिँ कर्म र अकर्म, अकर्म र विकर्म के हो भनेर बुझ्नुपर्छ भनेर उल्लेख गर्नु त्यहाँ भगवान्ले भन्नुहुन्छ होइन। यो कठिन कुरा हो बुझ्नु, तर मान्छेले चाहिँ यसलाई बुझ्नुपर्छ भनेर भन्नुहुन्छ। त्यहाँ श्रील प्रभुपादजीले बुझाइदिनुहुन्छ कि पर्वतमा के भन्नुहुन्छ भने मान्छेको जीवेर स्वरूप है कृष्ण र नित्यदास। वास्तवमा जीव भनेको चाहिँ जीवात्माहरू चाहिँ भगवान्ले चाहिँ आफ्नो सेवाको लागि चाहिँ सृष्टि गर्नुभएको हुन्छ। जीवको अस्तित्व भनेको चाहिँ भगवान्लाई सेवा प्रदान गर्नुहुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ जे जति कार्य पनि मान्छेले सम्पादन गर्छ जुन चाहिँ भगवान्को लागि छैन, भगवान्को सेवालाई केन्द्रबिन्दु बनाएर गरिएको छैन, ती कार्यहरू भनेको चाहिँ सम्पूर्ण रूपमा चाहिँ विकर्महरू हुन् भनेर दुईवटा कन्डिसन मात्र राखिदिनुहुन्छ कि श्रील प्रभुपादले। एउटा चाहिँ अकर्म, अर्को चाहिँ विकर्म के। अब हामीले भन्न सकिन्छ अब राम्रो कर्म गरिएछ, नराम्रो कर्म गरिएको छ, त्यो भनेको तिनै हुन्। अब राम्रो गऱ्यो भने उच्च लोकहरू, माथि माथि लोकहरू प्राप्त होला, अब भनौँ न विभिन्न लोकहरू प्राप्त हुन्छन्, तर जहाँ पनि भौतिक इन्द्रिय भोगकै लोकहरू छन् कि। त्यो कारणले गर्दाखेरि चाहिँ अकर्म र विकर्म भनेको सम्पूर्ण जुन भगवान्को लागि गरिने कार्यहरू भनेको चाहिँ सम्पूर्ण विकर्महरू, भगवान्को लागि जुन केन्द्रबिन्दु गराएर गरिन्न सम्पूर्ण विकर्म हुन् र भक्तिभावमा चाहिँ कार्य गर्नुपर्छ भनेर चाहिँ त्यहाँ श्रील प्रभुपादले चाहिँ दुईवटा कन्डिसन मात्र उल्लेख गर्नुहुन्छ कि त्यसलाई व्याख्या गर्दाखेरि। हाम्रो नरोत्तम दास ठाकुरजीले पनि भन्नुभएको छ होइन, कर्मकाण्ड ज्ञानकाण्ड केवल विषय भाण्ड अमृत बोलिया एव खाए नाना योनि सदा फिरे कदर्य भक्षण गरे तार जन्म अधपाते आए भनेर। जस्तै कर्मकाण्ड ज्ञानकाण्ड भनेको चाहिँ सम्पूर्ण यी विषका भाण्डाहरू हुन्, जुन अब अमृत भनेर मान्छेलाई अमृत जस्तो लाग्न सक्छ होइन, ज्ञान कर्मकाण्ड, यी सम्पूर्ण विधिहरू चाहिँ अमृत जस्तो लाग्न सक्छ। तर यी कुरा भनेको चाहिँ वास्तवमा चाहिँ विषको भाँडो हो र एकदम नाना योनि सदा फेरि भनेर भन्नुहुन्छ कि विभिन्न योनिहरू चाहिँ मान्छेले चेन्ज गर्दै जान्छ अनि विभिन्न कुराहरू खान्छ, खान नहुने कुराहरू चाहिँ अब विभिन्न योनिहरू अब जनावर जीवनहरू प्राप्त हुन्छ होइन। त्यहाँ खाना हुने नहुने कुराहरू कुकुरले सुँगुरले के के खाइरहेका हुन्छन्, त्यो कुराहरू चाहिँ भक्षण गर्दै जान पर्यो। अनि तार जन्म अध पते आयो, जुन पतन हुँदै हुँदै अध जन्म जुन जन्महरू चाहिँ एकदम जन्म जन्म लिनुपर्छ भनेर चाहिँ जुन अब यो कर्मकाण्ड ज्ञानकाण्डलाई चाहिँ त्यसरी चाहिँ हाम्रो महान आचार्यहरूले चाहिँ उ गर्नुहुन्छ कि यहाँसम्म कि श्रील प्रभुपादले चाहिँ कतिसम्म भन्नुभएको छ भने जुन योगीहरू छन् होइन, जुन अब पृथ्वी महाराजहरूले जुन अब सत्ययुगमा चाहिँ गर्नुभयो, जुन योग साधनाहरू गर्नुभयो भनेर त्यसको मिसइन्टरप्रिट गरेर अहिलेको समयमा चाहिँ योग साधना गरेर अथवा त्यही योग नै पूर्णता हो भनेर गर्ने मान्छेहरू चाहिँ कतिसम्म गरिरहेका हुन्छन् भने उनीहरूले आफ्नो शरीरै फिट राख्नको लागि योग गरिरहेका हुन्छन् र त्यो योग पद्धतिद्वारा पनि त्यस्ता योगीहरू पनि अर्को शरीर चाहिँ जुन शारीरिक चेतनामै रहेको कारणले गर्दा अर्को शरीर पनि फेरि स्वीकार गर्नुपर्ने हुन्छ भनेर चाहिँ उल्लेख गर्नुहुन्छ कि अर्को शरीर पनि फेरि भौतिक शरीरै स्वीकार गर्नुपर्ने भएको कारणले गर्दा ती योगीहरू पनि चाहिँ अब तिनीहरूको पनि जीवन भनेको चाहिँ एक जन्मचक्रको बन्धनमै रहिराखेको हुन्छ भनेर चाहिँ त्यसरी प्रभुपादले चाहिँ अब उल्लेख गर्नुभएको छ। जुन अब अहिले कलियुगको लागि चाहिँ के विशेष उल्लेख छ भने शास्त्रहरूमा मजाले उल्लेख छ होइन, कलौ तद हरि कीर्तनाथ हरे नाम हरे नाम हरे नाम एव केवलम। त्यो कारणले गर्दाखेरि चाहिँ भगवान्को हरिनाममा नै हामी आश्रित हुनुपर्छ। जुन कर्मकाण्ड ज्ञानकाण्ड योग विधिहरू भनेको चाहिँ मान्छेलाई यसरी फसाउँछ भनेर चाहिँ यसरी उल्लेख गर्नुहुन्छ कि जस्तै अब यी कुराहरूबाट चाहिँ कर्मकाण्डहरूबाट चाहिँ कसरी पार पाउने भनेर भन्दाखेरि चाहिँ अब जस्तै न काम कर्म बीजानाम यस्य चेतसि सम्भव वासुदेवैक निलया सबै भागवतोत्तम भनेर भन्नुहुन्छ कि जो व्यक्ति चाहिँ वास्तवमा भगवान्को आश्रयमा छ, भगवान्को सेवामा छ, ऊ चाहिँ सम्पूर्ण सकाम कर्महरूबाट चाहिँ मुक्त हुन्छ। जसको बेस भनेको जुन यो सकाम कर्महरूको वास्तविक भनेको चाहिँ यो भौतिक काम वासना अथवा भौतिक इन्द्रिय भोग यी कुराहरूबाट चाहिँ उत्पन्न भएको हुन्छ। सकाम कर्मको स्रोत चाहिँ त्यो हो। र यहाँसम्म कि अब जुन भगवान्को आश्रय लिइसकेपछि चाहिँ मान्छेमा चाहिँ इन्द्रिय भौतिक इन्द्रिय भोगका लालसाहरू पनि हराउँदै जान्छ। न काम कर्म बीजानाम यस्य चेतसि सम्भव भनेर भनिएको छ कि ती कुराहरू चाहिँ हराउँदै जान्छ। जस्तै कि जुन अब स्त्री पुरुषका सङ्घहरू, अब सोसल मान सम्मानहरू, पैसाहरू, यी कुराहरू पनि उसको दिमागमा चाहिँ विकसित हुन सक्दैन भनेर चाहिँ त्यसरी त्यहाँ उल्लेख गर्नुभएको छ कि उसलाई नै भागवत्तम, सबै भागवत्तम, उसलाई नै भागवत्तम भनिन्छ अथवा जुन हाइएस्ट पूर्ण अवस्था चाहिँ उसलाई भनिन्छ भनेर चाहिँ त्यसरी उल्लेख गर्नुभएको छ। सो भगवान्ले भगवद्गीतामा पनि भन्नुहुन्छ होइन, यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम तथा भनेर जुन यो सुख प्राप्त गरिसकेपछि चाहिँ अर्को त्यहाँभन्दा अर्को सुखले चाहिँ आकर्षण गर्नै सक्दैन अरे कि यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम तथा, यो जस्तो सुख चाहिँ अरू सुखहरूमा प्राप्त गर्नै सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन यो भगवान्को भक्ति छ यसको यो जुन हायर टेस्ट भनेर भनिरहनुहुन्छ यहाँ प्रभुजीहरूले होइन, जुन अब हाम्रो आचार्यहरूले चाहिँ यो हायर टेस्ट भक्तिलाई चाहिँ किन उल्लेख गरिन्छ भने यम लब्ध्वा चापरम लाभम मन्यते नादि, यो पाइसकेपछि अरू सुखहरूले चाहिँ मान्छेलाई आकर्षणै गर्न सक्दैन अरे कि। यसको चाहिँ वास्तविक भक्तिको चाहिँ वास्तविक उसले पाइसकेपछि चाहिँ अरू सुखहरूले आकर्षण गर्दैन। र यसको चाहिँ अब यो भक्ति कसरी प्राप्त गर्ने भनेर भन्दाखेरि चाहिँ अब यहाँ हाम्रो भागवतमको अहिले भर्खर पर्पट पनि थियो होइन, गुरुको कृपाले चाहिँ ब्रह्माण्ड भ्रमित कोनो भाग्यवान जीव गुरु कृष्ण प्रसाद पाए भक्तिलता बीज भनेर भनिएको छ होइन। चैतन्य महाप्रभुले त्यहाँ रूप गोस्वामीले भन्नुभएको पर्पटमा थियो है हाम्रो अहिलेको श्लोकमा चाहिँ ब्रह्माण्ड भ्रमित गरेको मान्छेलाई चाहिँ अब गुरु र कृष्णको कृपाले चाहिँ भक्तिलताको बीज पाउँछ। त्यो बीजलाई चाहिँ के अरे श्रवण कीर्तन र जलले कराए सेचन, श्रवण र कीर्तनको जलद्वारा चाहिँ त्यसलाई सेचन गर्नुपर्छ, फलफुलहरू फल लाग्छ भनेर कुराहरू उल्लेख थियो होइन। त्यो कुराहरू चाहिँ अब गुरु तथा भगवान्को कृपाद्वारा चाहिँ भगवतमा भनेको मैयासाम पादरज अभिषेकम निष्किञ्चना नाम र वृणीत यावत भनेर भनिएको छ। कोही पनि भक्तिमा चाहिँ प्रवेश गर्न सक्दैन जबसम्म भगवान्को शुद्ध भक्तहरूको चरणको आश्रय नलिकन, चरण रजको चाहिँ आश्रय नलिकन चाहिँ भक्तिमा प्रवेश गर्न सक्दैन भनेर चाहिँ जस्तै मैयासाम पादरज अभिषेकम निष्किञ्चना नाम न वृणीत यावत भनेर भनिएको छ कि भागवतमको 7:5-32 भनिएको रहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यही प्रपोर्टमै श्रील प्रभुपादले भन्नुभएको छ अन्तिममा होइन, भगवान्को भक्तद्वारा गुरुको कृपाद्वारा चाहिँ हामी चाहिँ भगवान् भक्तिमा लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसरी बुझ्न सकिन्छ। र आज वासुदेव घोषजी हुनुहुन्छ हाम्रो महान आचार्य, उहाँको पनि तिथि रहेको छ होइन। अब जस्तै वासुदेव घोष, माधव घोष, सधैँ वेदत प्रभुजीले भन्नुहुन्थ्यो, वासुदेव घोष, माधव घोष र गोविन्द घोष भनेर तिनजना दाजुभाइ हुनुहुन्छ। अनि उहाँहरू तिनजना भनेको चाहिँ गौर निताईहरूको चाहिँ उहाँहरू चाहिँ पार्षदहरू हुनुहुन्छ कि उहाँहरूको चाहिँ एसोसिएट्सहरू अथवा उहाँहरूको सङ्घीहरू हुनुहुन्छ। वासुदेव घोष चाहिँ अब नित्यानन्द प्रभुसँग चाहिँ बङ्गालमा प्रचार गर्नलाई जानुहुन्छ भने उहाँको अर्को दाजुभाइ चाहिँ जुन गोविन्द घोष हुनुहुन्छ उहाँको बारेमा हामीले चैतन्य महाप्रभुसँग चाहिँ वृन्दावन पनि जानुभएको थियो, वृन्दावनको यात्रामा पनि जानुभएको छ। उहाँ चाहिँ चैतन्य महाप्रभुसँग सेवा गर्नुहुन्छ। उहाँहरूको तिनटै दाजुभाइले चाहिँ वासुदेव घोष र माधव घोष चाहिँ नित्यानन्द प्रभुसँग चाहिँ सेवा गर्नुहुन्छ भने गोविन्द घोषले चाहिँ यता हाम्रो चैतन्य महाप्रभुसँग चाहिँ सेवा गर्नुहुन्छ। ग्रन्थराज श्रीमद् भागवतम कि श्री प्रभुपाद कि केही प्रश्नहरू छ भने सोध्नु होला।
तल्लो लोकहरूमा नि भौतिक कष्ट खासै हुँदैन, तर नरकमा त फेरि तेलमा पोल्छ भन्ने।
हजुर, नरक भनेको चाहिँ कसरी व्याख्या गरिएको छ भने जस्तै अब यो घरको हिसाबमा हेऱ्यो भने माथि तल जस्तै फ्ल्याटहरू हुन्छ, एपार्टमेन्टहरूमा हुन्छ नि, तन्ने फ्लोरहरू हुन्छ नि त। जस्तै माथिको फ्लोरहरू चाहिँ स्वर्गलोकहरू भयो, त्यहाँ चाहिँ सूर्यदेवले चाहिँ प्रकाश दिनुहुन्छ। अनि अब त्यहाँ चाहिँ सामान्य रूपमा अब उहाँहरू नि इन्द्रिय भोग्नेको धेरै सुविधाहरू हुन्छ, तर उहाँहरूले चाहिँ भगवान्लाई याद यस भगवान्को चाहिँ भगवान्को सान्निध्यता हुन्छ अथवा केही पऱ्यो भने भगवान्लाई सम्झिने त्यस्तो किसिमको हुन्छ कि इन्द्रहरू पनि कि। तर अब तल्लो लोकहरू पनि बलि महाराज शिवजी नै हुनुहुन्छ कि तल्लो शिवजी गौरी माता नै बस्नुभएको छ कि एउटा लोकमा। बलि महाराज भनेको त अब कति महान भक्त हुनुहुन्छ, स्वयं इन्द्र र बलि महाराजको प्रसङ्ग भएर उहाँले भगवान्लाई अब वामनदेवलाई नै आफ्नो वामनदेव पनि त्यहीँ हुनुहुन्छ कि भगवान्। नरक भनेको चाहिँ तल त्यसको तल पातालभन्दा नि साइडमा चाहिँ नरकै लोकहरू छ, त्यो चाहिँ जेल भने जस्तो कि जस्तै भौतिक संसारमा धनी पनि हुन्छन्, गरिब पनि हुन्छन्, जेल पनि हुन्छ नि त। त्यसै नरकहरू भनेको चाहिँ थोरै समय लागि यमराजीको त्यो चाहिँ ठाउँ हो, तर थोरै समय लागि कि उसको चाहिँ त्यो दण्ड पाउने बेलासम्म मात्र हो कि त्यहाँ जति बेलै तेलमै बसिराख्ने भन्ने चाहिँ हुन्न हो। त्यस्तो केही समयलाई तेलमा तारेर अनि फेरि पछि उनको कर्म अनुसार कर्मफल अनुसार चाहिँ कुन ठाउँमा कुन जीव होइन जनावर हुन्छ कि मान्छे हुन्छ।